असल समय अनि असल आशिषको दिन प्यारो प्रभु येशूले हामीलाई दिनुभयो। यो सुन्दर समयको निम्ति पनि परमेश्वरलाई हृदयबाट धन्यवाद। मेरा प्रिय मित्रहरू, प्यारो प्रभु येशूका सम्पूर्ण सन्तहरूप्रति यो असल बिहानीमा परमेश्वरको महिमा प्रशंसा र उहाँको जय जयकार गर्दै आज हामी उहाँको नजिक आएका छौँ र उहाँलाई महिमा प्रशंसा गर्नेछौँ अनि उहाँको आत्मिक वचनलाई हामीले हेर्नेछौँ। वचनको शीर्षकमा जानुभन्दा पहिला मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईंको आफन्त, घर परिवार, छरछिमेक, टोल, गाउँ घरमा कोही बिरामी हुनुहुन्छ भने प्रार्थनाको निम्ति हामीलाई कमेन्ट गर्नुहोला, ताकि हामी निरन्तर प्रार्थना गर्न सकौँ। प्रभु येशूको महिमा अनि परमेश्वरको नाउँद्वारा चङ्गाई अनि छुटकारा हुनेछ। हालेलुया। आउनुहोस्, आजको वचनको खण्डलाई हेर्नेछौँ अनि आजको वचनको खण्डमा जानेछौँ। वचनको खण्ड अत्यन्तै हामी बनाउँछौँ अनि वचनले सिकाएका कुराहरूलाई आज्ञा पालना गर्छौँ। वचनद्वारा हामी निरन्तर अगाडि बढ्छौँ र वचनले हामीलाई जुन जुन आज्ञा गर्छ त्यो वचनमा लेखिएको कुरा भन्दा पनि हामीलाई प्रेम गर्नुहुने परमेश्वरको सामर्थ्यबाट आएका आशिषका कुराहरू हुन्। मेरो प्रिय मित्रहरू, कति ढिला नगरौँ, आउनुहोस्। आजको वचनको शीर्षक रहेको छ विश्वासी जीवनमा नभई नहुने तीन कुरा। आज हामी विश्वासी त हौँ, मण्डली जान्छौँ, आराधना गर्छौँ, हालेलुया, स्तुति, महिमा, प्रशंसा सबै गर्छौँ, तर पनि हामी परमेश्वरले सिकाउनु भएको कुरा र हाम्रो विश्वासी जीवनमा नभई नहुने कुरालाई हामीले ल्याएका छैनौँ, पाएका छैनौँ भने आजको वचनबाट हामीले तिनी कुराहरूलाई सिक्नेछौँ मेरो प्रिय मित्रहरू। र यो वचनले हामीलाई सिकाउनेछ, यो वचनले हामीलाई दिनेछ असल ज्ञान, असल शिक्षा, असल सामर्थ्य आज हामीले पाउनेछौँ भने आउनुहोस् वचनतर्फ लाग्न चाहन्छु। विश्वासी जीवनमा नभई नहुने तीन कुराहरू के के हुन् त भन्ने कुरा तपाईको मनमा खुल्दुली लागिसकेको छ। पहिलो कुरा, दोस्रो कुरा, तेस्रो कुरा मैले तीन तहमा ल्याएको छु र म पनि सिक्ने क्रममा छु मेरो प्रिय मित्रहरू। म कुनै अब्बल भइकन परमेश्वरको महिमा अनि प्रशंसा गर्दै उहाँको वचन भरपूर आनन्दले बाँड्न सक्ने त नहोला, तर पनि मलाई यो इच्छा आउँछ, मलाई यो रहर आउँछ। परमेश्वरले नै मलाई गर भनिकन उहाँले नै मलाई यी कृतिहरू सिकाउनुहुन्छ। जब म प्रार्थना गर्छु अनि बाइबल खोल्छु, मलाई यस्ता कुराहरू अटोमेटिक आउने गर्छन् र मैले मेरा अग्रजहरूसँग केही सल्लाह लिन्छु, साझेदारी गर्छु र उहाँहरूबाट मैले पाएको आशिष अनि उहाँहरूले सिकाउनु भएको वचन र परमेश्वरले देखाउनु भएको बाटोबाट हिँड्नलाई मलाई आशिष मिल्छ है। आजको यो असल समय अनि परमेश्वरले दिनुभएको वचनका शीर्षकहरूमा म गइसकेको छु। विश्वासी जीवनमा नभई नहुने तीन कुराहरू यस प्रकार रहेका छन्। पहिलो कुरा रहेको छ हामीले सिक्न पर्ने कुरा हो। पहिलो कुरा हामीले सबैभन्दा असल कुरा सिक्नुपर्छ। दोस्रो कुरा हामीले सिकिसके पछाडि अरूलाई सिकाउनु पर्छ भने तेस्रो कुरा हामी जिम्मेवार व्यक्ति हुनुपर्छ। जब हामी परमेश्वरका वचनहरू सिक्छौँ, परमेश्वरबाट पाएका आशिषले हामी आशिषमय हुन्छौँ, उहाँले दिनुभएको सामर्थ्यद्वारा हामी बलियो मजबुत हुन्छौँ भने हामीले मजबुत बलियो भएको कुराहरू अर्कालाई सिकाउँछौँ भने हामी त्यही सिकाइबाट पनि जिम्मेवार व्यक्ति बन्दछौँ र बन्नुपर्छ। र पहिलो कुरा सिक्न पर्ने कुरा हो भने दोस्रो कुरा सिकाउन पर्ने कुरा हो, तेस्रो कुरा हामीले जिम्मेवारी व्यक्ति हुनुपर्दछ। आउनुहोस् पवित्र बाइबललाई खोलौँ। तपाईहरुले पनि यो बाइबलीय धर्मशास्त्र निकाल्नुहोस् र परमेश्वरको वचनद्वारा हामीले केही कुराहरू हेर्नेछौँ, जहाँ चाहिँ पवित्र आत्माले सिकाउनु भएको महिमाको वचन, प्रशंसाको वचन हामीलाई एकदमै आत्मिक कुरा परमेश्वरले देखाउनु भएको छ है। आउनुहोस् पवित्र बाइबल निकाल्नुहोस्। तपाईहरुले पनि बाइबल तपाईहरुले जुनसुकै ठाउँबाट पनि आफ्नो छेउमा राख्नु भएको छ होला है। यदि बाइबल पुस्तक नै छैन भने तपाईहरु मोबाइलमा पनि तपाईले बाइबल डाउनलोड गर्नुभएको छ होला। यदि मोबाइल चलाउँदै हुनुहुन्छ भने मोबाइल खोल्नुहोस्, ल्यापटप चलाउँदै हुनुहुन्छ भने ल्यापटप चलाउनुहोस्, युट्युब चलाउँदै हुनुहुन्छ भने युट्युबमा राख्नुभएको छ भने युट्युबबाट पनि बाइबल खोल्नुहोस् र कम्प्युटरबाट पनि तपाईले बाइबल खोल्नुहोस्। बाइबलले तपाईलाई धेरै माध्यम दिँदछ र सिक्न पर्ने कुरा के हो भनिकन हामीले यसको विषयमा हेर्नेछौँ। आउनुहोस् त हामीले सिक्न पर्ने कुरामा केही वचनका खण्डहरूलाई हेरौँ। पहिलो कुरा हामी मत्तीको पुस्तक 11 अध्यायको 29लाई हेर्नेछौँ अनि 30बाट पनि केही खण्ड हेर्नेछौँ। हामीले के कुरा सिक्नु पर्दछ त भन्ने कुरालाई यहाँ हामीले वचनमा पाउँदछौँ।
मत्तीको पुस्तक 11 अध्यायको 29 पदले भन्दछ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम ल्याऊ। हामीले जब प्रभुको वचन अनि परमेश्वरको राज्यमा अगाडि बढ्नलाई, हाम्रो विश्वासी जीवनमा भरपूर आनन्द हुनलाई त हामीले सबैभन्दा पहिला प्रभु येशूले बोक्नु भएको जुवा र प्रभुले बोल्नु भएको छ, उहाँले भन्नुभएको छ, मेरो जुवा आफूमाथि ल्याऊ। भनेको मतलब परमेश्वरको आशिष पहिलो कुरा हामीले हामीमाथि ल्याउनु पर्दछ र प्रभुसँगै हामीले सिक्नु पर्दछ, किनभने परमेश्वर स्वयं आफै कोमल र विनम्र हृदयको हुनुहुन्छ है। आज परमेश्वरबाट हामीले सिकेका कुराहरू, हामीले सिक्नुपर्ने कुराहरू है, हामीले सिक्न पर्ने कुराहरू त रहेका छन्। पहिलो कुरा कोमल हृदयको हुनु पर्यो, प्रभु जस्तै विनम्र हृदयको हुनु पर्यो, अनि हामीलाई उहाँले के गर्नुहुनेछ, आफ्ना आत्माद्वारा विश्राम दिनुहुनेछ। त्यसले भन्दछ, किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रभुको भारी हलुको छ है। साँच्चीकै किन भारी छैन त, किन हलुको छ त भन्ने कुरा तपाईहरुलाई म छोटकरीमा बताउन चाहन्छु। जस्तै हामी संसारमा हुँदा विभिन्न मूर्ति पूजाहरू गर्यौं, विभिन्न मूर्तिहरूलाई हामीले विभिन्न बलिहरू चढायौं, अझ कता कता गाईको दुधहरू नै चाहिन्छ भन्ने त्यो ढुङ्गामा राख्ने हैन, धेरै खर्च गराउने प्रचलन त्यति बेला थियो र अहिले पनि छ। साथीहरूले कतिपय ठाउँमा गर्नुभएको छ हैन, हामी क्रिस्चियनहरूले मात्रै गर्दैनौँ तर अन्य साथीहरूले गर्नुहुन्छ। त्यस कारणले गर्दा आज प्रभुमा त हामीले जब विश्वास गर्यौं, प्रभुमा ग्रहण गर्यौं, परमेश्वरलाई पछ्यायौं, उहाँले हामीलाई चुन्नुभयो, सृष्टि गर्नुभयो र त्यो समयदेखि नै हामीलाई परमेश्वरले के गर्नुभएको छ त, हामीलाई सबै कुरामा उहाँले हलुको पारेर भारी दिनुभएको छ। परमेश्वरको हलुको भारी हामीले लिएका छौँ भने हामीले यो कुरा सिकेका छौँ है। परमेश्वरको सबैभन्दा पहिलो कुरा परमेश्वरको आशिष, परमेश्वरको वचन हामीले आफूमाथि ल्याउन पर्यो, सिक्न पर्यो। अनि त्यस पछाडि परमेश्वर जस्तै कोमल हृदयको हुन पर्यो, अनि उहाँ जस्तै विनम्रको हुन पर्यो र हामीमा परमेश्वरको आत्माले विश्राम दिनुहुनेछ। दोस्रो कुरा, हामीले संसारका सबै गरुङ्गा भारीहरूलाई छोडिकन परमेश्वरलाई निगाह मात्रै दिन सक्यौँ भने हामीलाई परमेश्वरले के गर्नुहुनेछ त, आत्मामा विश्राम दिनुहुनेछ। हामीले सिक्नुपर्ने कुरा। अब हामीले किन सिक्ने, के कारणले सिक्ने भन्ने कुराहरूलाई म यहाँहरूको माझमा अलि पछाडि जोड्नेछु। 30लाई पनि मैले पढिसकेको छु। अब फेरि पनि आउनुहोस्, हामी यहाँ चाहिँ जाउँ। मत्तीको पुस्तक 28 अध्यायको 20ले के भन्दछ त है, 20मा म पढ्दैछु, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर न, हैन, मैले तिमीहरूलाई सिकाएका सबै कुरा आज्ञा पालना गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। परमेश्वरले भन्नुभयो नि, मेरो जुवा ल्याऊ, मेरो वचन तिमीमाथि राख, मेरो आशिष लिएर जाऊ, अनि तिमीहरू विनम्र र कोमल हृदयको हौ, अनि म सधैँभरि तिमीहरूसँग बस्नेछु। अनि किनभने मेरो जुवा हलुको छ र मेरो भारी सजिलो छ भन्नुभयो परमेश्वरले भने मत्तीको 28 अध्यायको 20 पदमा भन्नुभयो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। आज संसारका मानिसहरूलाई आज आफूले आज्ञा गरेका कुराहरूलाई सिकाउनु पर्दछ। सिकाउनै त पर्छ नि हामीले, हैन? आफ्ना छोराछोरीहरूलाई बाबु नानी प्रभुको भय मान्नु पर्दछ, प्रभुको आनन्द लिनु पर्दछ, प्रभुको आशिष लिनु पर्दछ, हैन? अनि परमेश्वरले हामीलाई सबै कुरामा निगाह प्रकट गर्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, त्यो क्रुसमा टाँगिनुभयो। परमेश्वर हेर त कति कोमल हृदयको र दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। आज हामी पनि त्यो कोमल हृदयको अनि कृपालु हुनुपर्दछ है भनेर हामीले सिकाउनु पर्दछ, हैन? त्यस कारणले गर्दा अब किन सिकाउने त? सिकाउनै पर्ने कुराहरू पनि छन् यहाँ, नसिकाइ नहुने कुराहरू पनि छन्। अन्त्यमा सधैँ तिमीहरूको साथमा म रहनेछु भन्नुभएको छ परमेश्वरले। यो कुरालाई पनि हामीले सिकाउनु पर्यो, हैन? अब सिकाउनु पर्ने कुराहरू फेरि पनि एफिसीको पुस्तक 6 अध्यायको 1बाट हेर्नेछौँ। हामीले सिकाउने कुराहरू म एकदमै सर्टकट सर्टकट गइराखेको छु है। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालना गर, किनकि यो उचित हो। अब मैले अघि भनिसकेँ नि, आफ्ना साना बालकहरूलाई पनि हामीले के गर्नुपर्दछ त? आज्ञा, परमेश्वरले यस्तो आज्ञा गर्नुभएको छ है बाबु नानी, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले त आफ्ना सारा सबै मानिसलाई मेरो आज्ञा अनुसार रहन, मेरो चालाचलन अनुसार रहन, परमेश्वर जस्तो कोमल हृदयको हुनलाई सिकाउनु भन्नुभएको छ। तर हामी कोमल हृदयको हुनुपर्दछ है भनेर हामीले यो आज्ञा हामीले सिकाउनु पर्दछ। हालेलुया। आउनुहोस्, लुकाको पुस्तकबाट हेर्नेछौँ फेरि पनि हामीले केही खण्डहरूलाई। लुका 19:26 म यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। बाइबलीय खण्डलाई यहाँहरूले हेर्दै गर्नुहोला है, म पछि पनि यहाँहरूलाई वचनको खण्डहरू दिनेछु। आउनुहोस्, लुकाको पुस्तक 19 अध्यायको 26 ले के भन्दछ भन्ने कुरा यो पनि सिकाउन पर्ने कुराबाट ल्याएका छौँ है। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अब तपाईमा आज परमेश्वरले प्रशस्त आशिष दिनुभयो, तपाईलाई निगाह दिनुभयो, नम्र कोमल हृदयको हुन पनि सिकाउनु भयो, अनि साना बालकहरूलाई प्रेम गर, बालकहरूलाई पनि सिकाऊ र संसारका तिनी सबैलाई आज के गर त, परमेश्वरको आज्ञा पालन गर्न सिका भनेर उहाँले चाहिँ भन्नुभयो। तर हामीले यो भन्ने हामीमा त छ, त्यो सिक्यौँ सुन्यौँ, तर हामीले कसैलाई पनि त्यो के गरेनौँ त, प्रचार गरेनौँ, कसैलाई सिकाएनौँ भने हाम्रो हृदयमा आएको यो आशिष पनि परमेश्वरले के गर्नुहुनेछ, खोसी लानुहुनेछ। त्यसैले हामीले सिकाउनै पर्छ मेरो प्रिय मित्रहरू। परमेश्वरको प्रचार त हामीले गर्नै पर्छ, परमेश्वरको सुसमाचार हामीले बोल्नै पर्छ, परमेश्वरको वचनलाई हामीले मान्नै पर्छ मेरो प्रिय मित्रहरू। अनि हामीले अर्कालाई सिकाउन सजिलो हुन्छ। अर्कालाई सिकाए बापत पनि हामी जिम्मेवारी व्यक्ति बन्छौँ, अर्कालाई भलाइ गरे बापत पनि हामी जिम्मेवारी व्यक्ति बन्छौँ, हैन? अब किन सिकाउने त, किन सिकाउने भन्ने कुरालाई पनि यहाँहरूको माझमा प्रकट पार्न पर्यो, प्रश्न पार्न पर्यो। किन सिकाउने भन्ने कुराको वचनको खण्डलाई तपाईँहरूले कहाँबाट हेर्नुहोस् भन्दा कलसीको पुस्तक 1 अध्यायको 28 पदबाट तपाईँहरूले हेर्नुहोस्। कलसीको पुस्तक 1 अध्यायको 28 पदबाट प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। अब किन सिकाउने त, किन सिकाउने? प्रत्येक मानिसलाई चेतावनी दिँदै प्रभुभन्दा अन्त कहीँ छैन है साथी हो। हेर्नुहोस्, कतिपय मानिसहरू त आज चर्चबाट फर्केर चर्च जान छाडेर फेरि पनि गुम्बा बिहार के भन्छ, गुम्बा मस्जिद, मठ मन्दिर, पशुपतिनाथ, भैरवनाथ, कालनाथ, के के नाथतिर जान लाग्नुहुन्छ। तर उहाँहरूलाई पनि हामीले प्रभु तपाईँले भाइ अथवा दाई, दिदी, बहिनी, छोराछोरी, आफन्त, छरछिमेकहरू तपाईँले गलत गरिराख्नु भएको छ है, यो चाहिँ एकदमै ठिक छैन। किनभने परमेश्वरले त हामीलाई नम्र स्वभावमा जिउन बस्न सिकाउनु भएको छ। उहाँले हामीलाई दिएको अर्ती छ, उहाँले हामीलाई दिएको ज्ञान छ, उहाँले हामीलाई दिएको प्रेम छ। तर तपाईँ यो प्रेमबाट छोडिँदै हुनुहुन्छ है, तपाईँ यो गलत गर्दै हुनुहुन्छ भनेर उहाँलाई थोरै चेतावनी दिनुहोस्। किन भन्दाखेरि हामीले उहाँलाई चेतावनी किन दिने त? उहाँको बुद्धि फर्काउनलाई। बुद्धि त परमेश्वरबाट आउने हो, बुद्धि दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई दिनुभएको बुद्धिबाट हामीले आफूले चल्न सिकेका छौँ अनि चलाउन सिकेका छौँ भने त्यो बुद्धि आज उहाँलाई फर्काउनुहोस्। निर्बुद्धि भएका मानिसहरूलाई बुद्धि दिनुहोस्, हैन? किनभने हामीले उहाँलाई त्यो सिकाउँदै उहाँलाई घोषणा गर्दै यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाउन छ। प्रभुले भन्नुभयो नि, बाटो सत्य र जीवन म नै हुँ। तर यतिका भन्दा भन्दै पनि मानिस संसारबाट फर्किएर अर्को बाटो लाग्दैछ भने संसारलाई फर्किराखेको छ, संसारलाई पछ्याइराखेको छ, परमेश्वरको वचनमा रहेन, परमेश्वरको अधीनमा रहेन। उहाँको भला र कृपा के हो बुझ्दा बुझ्दै पनि उहाँलाई अबुझ भनेर टाढिन्छ भने उहाँलाई चेतावनी दिनुहोस्। किनभने ख्रीष्टमा परिपक्व बनाउनलाई तपाईँको चेतावनीको पनि आवश्यकता छ र त्यो चेतावनी दिनु पनि तपाईँलाई के हो त, जिम्मेवार हो। मेरो प्रिय मित्रहरू, त्यो जिम्मेवार हो तपाईँको। अर्कालाई चेतावनी दिनु, परिवारमा पनि ख्रीष्टमा परिपक्व बनाउनु तपाईँलाई त्यो जिम्मेवार हो, हैन? आज चाहिँ नि एउटा जिम्मेवारीको विषयमा जब हामीले यूहन्ना 1:12 अनुसार परमेश्वरले हामीलाई जो जतिले उहाँमा ग्रहण गरे उहाँले तिनलाई आफ्ना सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान हुने अधिकार हामीले पाइसकेका छौँ भने किन हामीले आज परमेश्वरको जिम्मेवारबाट टाढा हुने त? किन हामीले आज त्यो बुद्धि नफर्काउने त? किन त्यो बुद्धिमा नसिकाउने त? बुद्धि फर्काउनुहोस् मेरो प्रिय मित्रहरू। त्यसैले आजको वचनले हामीलाई प्रष्ट सिकाएको छ, सिकाउनु पर्ने कुरा, सिक्न पर्ने कुरा र जिम्मेवारीमा बस्न सक्ने कुरालाई आजको वचनले प्रष्ट पारेको छ।
तपाईलाई यो आजको वचनले आशिषमय बनाउनु भएको छ, हुनुभएको छ भन्ने विश्वास गर्दछु। प्रभुको महिमा होस् र परमेश्वर येशू ख्रीष्टको जय होस्। यहाँहरू सबैको भलो होस्। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, ताकि मैले सिकेको कुराहरूलाई सिकाउन सकूँ र मैले सिकिसकेको छु, अब सिकाउने छु र म तपाईँको वचन र कदमा म जिम्मेवारी हुनेछु भनेर आउनुहोस्, यो असल समयमा परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद छ स्वर्गीय पिता, पवित्र आत्मा येशू, तपाईँको महिमा प्रशंसा होस्। तपाईँको स्वर्गीय इच्छा जस्तो छ पृथ्वीमा पुरा होस्। मेरो परमेश्वर, जो जति यो वचन सुन्दै हुनुहुन्छ, प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले असल ज्ञान बुद्धि प्रकाश दिनुहोस्। परमेश्वर, आजको वचनले हामीलाई सिकायो। हो परमेश्वर, सिकाउन पर्ने कुरा, सिक्नु पर्ने कुरा र जिम्मेवारी हुन सक्ने कुराहरू। हो परमेश्वर प्रभु, तपाईँले भन्नुभयो मेरो जुवा ल्याऊ, मेरो भारी हलुको छ। ओ प्रभु, आज तपाईँको वचन आज हाम्रो साँच्चीकै हलुको भएको छ। त्यो वचनले हामीलाई जिउने शक्ति दिनुभएको छ। तपाईँको जुवा साँच्चीकै हलुको छ र तपाईँको भारी पनि एकदमै हलुको छ। किनभने जब हामी तपाईँलाई पुकार्दछौँ, तपाईँले हामीलाई संसारबाट छुटाउनु भयो, असल मार्ग देखाउनु भयो। योभन्दा हलुको भारी अरू कोही होइन मेरो परमेश्वर। ओ प्रभु, सिकाउने कुराहरू छन् परमेश्वर। आज प्रत्येक मानिसलाई चेतावनी दिँदै बुद्धिमा र कदममा प्रभु येशू ख्रीष्टको नाउँमा परिपक्व बनाउने त्यो चेतावनी सहित हामीलाई जिम्मेवारी दिनुभएको छ। यो वचन हाम्रो जीवनमा लागू हुन सकोस्। जो जतिले प्रार्थना सुनिराख्नु भएको छ, वचनहरू सुनिराख्नु भएको छ, हरेकलाई तपाईँ परमेश्वरले परिपक्व हुने आशिष दिनुहोस्। मेरो यहोवा, मेरो अब्बा पिता परमेश्वर, तपाईँलाई म पुकार्दछु। यो समयमा गरेको प्रार्थनाले हरेकलाई आशिषमय बनाउनुहोस् मेरो परमेश्वर। तपाईँको राज्यमा तपाईँको सुसमाचार प्रचार गर्न, तपाईँले सिकाउनु भएका कुराहरू अरूलाई सिकाउन, ज्ञान बुद्धि कदमा अनि कदम कदममा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, सबैलाई सहायता गर्नुहोस् मेरो परमेश्वर। यो असल बिहानीमा जो जतिले प्रार्थना सुन्नुभयो, उहाँहरूको हृदयलाई, उहाँहरूको कानहरूलाई, उहाँको मन मस्तिष्कलाई खोल्नुहोस् मेरो परमेश्वर। यात्रामा हुने छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, यात्रा सफल पार्नुहोस् येशूको नाउँमा। काममा जाँदै गर्नुभएका छोराछोरीलाई काममा सहायता गर्नुहोस्, त्यो काम तपाईँद्वारा भएको होस् भनिकन प्रार्थना गर्दछु। रोगी बिरामी अस्पतालमा जाँदै हुनुहुन्छ भने यसै समय येशूको रगतद्वारा चङ्गाएको घोषणा गर्दछु मेरो परमेश्वर। ओ प्रभु, गरिब असहाय अशक्तले आज बाटोघाटोमा छटपटाइराख्नु भएको छ होला, गरिब परिवारहरूले खाना पाउनु भएको छैन। प्रभु, यो वचन, यो प्रार्थना आत्मिक तरिकाले तपाईँले शरीरको हड्डी हड्डी र गुदी गुदीमा बलियो पार्ने आत्मिक खाना दिनुहोस्, भोजन जुटाउनुहोस् मेरो परमेश्वर। ओ प्रभु येशू मसीह, लुला लङ्गडा अपाङ्ग बालकहरूलाई, वृद्धहरूलाई तपाईँको हातमा राख्दछु। सबैलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, बल र प्रेमले डोर्याउनुहोस् भनिकन निगाह शक्ति सामर्थ्य तपाईँ परमेश्वरमा राख्दै आशिष अनि अनुग्रह माग्दछु जीवित दयालु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।